देश मेरो रहेको छ, त्यसैले म रहेको छु। मेरो ज्ञान, सिप, जोस र जाँगर देशकै लागि साँचेको छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिज्यूहरू। एक हातमा कापी र अर्को हातमा न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डल, मसँग प्रतिस्पर्धा गर्नुहुने मेरा प्रतिस्पर्धी साथीहरू, उपस्थित अन्य विद्यार्थी साथीहरू, सम्पूर्ण गुरु तथा गुरुआमा र उपस्थित अभिभावकज्यूहरू, म श्री महेन्द्रोदय माध्यमिक विद्यालयको छात्रा भावना मगरको तर्फबाट हार्दिक नमस्कार छ। आज यस श्री शारदा माध्यमिक विद्यालयमा 67औं वार्षिक उत्सवको अवसरमा आयोजना भएको वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा म अत्यन्तै हर्षित छु र यहाँहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ राष्ट्रनिर्माणमा युवावर्गको भूमिका। सभाध्यक्ष महोदय, अब म विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। राष्ट्र निर्माण भनेको देशमा सकारात्मक परिवर्तन ल्याउने र देश विकासको प्रक्रिया हो। युवा वर्ग भन्नाले उम्मेदवार दक्ष जनशक्तिलाई बुझिन्छ। विशेष त 18देखि 60 वर्ष उमेरका व्यक्तिहरू युवा वर्ग अन्तर्गत पर्दछन्। देश विकासमा जनशक्ति सक्रिय रूपमा सहभागी हुने कार्यलाई राष्ट्र निर्माणमा युवा वर्गको भूमिका भनिन्छ। युवा वर्ग देश निर्माणको एउटा बलियो आधार हो। योग्य युवाहरूको शरीरमा जोस, जाँगर, सिप र काम गर्ने क्षमता प्रशस्त मात्रामा रहन्छ। यस्ता उमेरका सक्रिय जनशक्तिले देश विकासमा योगदान पुर्याउनु युवा वर्गको राष्ट्रप्रतिको कर्तव्य हो। देश विकासमा योगदान पुर्याउन जुनसुकै उमेरका व्यक्तिहरूले महत्त्वपूर्ण योगदान पुर्याउन सक्दछन्। देश निर्माणमा 16देखि 60 वर्षसम्मका उमेरका व्यक्तिहरू मात्र नभएर अन्य जुनसुकै उमेरका व्यक्तिहरूले महत्त्वपूर्ण योगदान पुर्याउन सक्दछन्। देश विकासमा योगदान पुर्याउन उमेरले कुनै बाधा पुर्याउँदैन। सभाध्यक्ष महोदय, युवा वर्ग भनेको आँट, जोस, जाँगर, सिप र लगनशीलताले भरिपूर्ण दक्ष जनशक्ति हो। यस्ता जनशक्तिलाई देशमै सही सदुपयोग र उचित परिचालन गर्ने हो भने हाम्रो देश नेपाल पनि अन्य विकसित देश युरोप, जापान, बेलायत जस्तै सुखी र समृद्ध बन्न सक्दछ। सुखी र समृद्ध बन्न सक्दछ। तर विडम्बना, हाम्रो देशको लाखौँ युवाहरू हाम्रो देशको नराम्रो राज्य व्यवस्थाका कारण दिन प्रतिदिन विदेश जान बाध्य भएका छन्, जसका कारणले विदेशी देशहरू जस्तै बेलायत, युरोपहरू दिन प्रतिदिन विकसित हुँदैछन्। त्यसकारण हामीले हाम्रो देशको राजनैतिक, आर्थिक र सामाजिक क्षेत्रमा युवावर्गलाई सामेल गराउने हो भने हाम्रो देश पक्कै पनि सुखी समृद्धि देशमा परिवर्तन हुन सक्छ। हाम्रो देश नेपालकै उदाहरण लिने हो भने 28 वर्षीय बालेन्द्र शाहको उत्कृष्ट नेतृत्वलाई हेर्न सक्दछौँ। तसर्थ हामी सरल रूपमा भन्न सक्छौँ कि हाम्रो देशको हरेक स्थानमा रहेका प्रतिभाशाली युवाहरू अवसर नपाएका कारण आफ्नो अन्धकार भविष्यलाई उज्यालो बनाउनका लागि विदेश जान बाध्य भएका छन्। यस्ता युवाहरूलाई देशमै सही सदुपयोग र उचित परिचालन गर्न सके हाम्रो देश केही वर्षमै सुखी र समृद्ध देशमा परिणत हुन्छ र देशमै दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ। सभाध्यक्ष महोदय, यस्ता देश विकासका लागि आवश्यक पर्ने युवाहरूको सही परिचालन गर्न सरकारले मुख्य भूमिका खेल्दछ। सरकारले वैज्ञानिक, प्राविधिक र सिपयुक्त शिक्षामा जोड दिएर देशमै दक्ष जनशक्ति उत्पादन गर्न सक्छ र गुणस्तरीय शिक्षाबाट वञ्चित भएका युवाहरूलाई कुनै न कुनै तालिम दिएर दक्ष कामदारका लागि तयार गर्न सक्दछ। सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो देशको नराम्रो राज्य व्यवस्थाका कारण युवाहरू विदेश जान बाध्य भएका छन्। तसर्थ हाम्रो देशको शिक्षा, स्वास्थ्य, रोजगार, यातायात जस्ता क्षेत्रको विकास र विस्तार गर्नुपर्दछ। कृषि, पर्यटन, जलविद्युत जस्ता क्षेत्रको विस्तार गर्नुपर्दछ र हाम्रो देशमा पनि विभिन्न क्षेत्रहरूमा युवावर्गलाई सामेल गराउन सके हाम्रो देश विकसित बन्नेछ। अत युवावर्गको सही व्यवस्थापन र उचित परिचालन गर्ने हो भने राष्ट्र निर्माणमा युवाको अत्यन्तै महत्त्व रहन्छ भन्दै मेरा भनाइ यही अन्त्य गर्छु। धन्यवाद।